सो हेलो हाई नमस्ते सबैलाई, once again welcome back to Saga Vlogs. मसँग मेरो भानिज छ अनिमेश। खै हाई भनेको हेलो भन।
हाई
हामी दुईजना अहिले आलु भात खाँदैछौँ। सो म अनिमेशलाई चाहिँ आज घर पुऱ्याउनु, उसको घर पुऱ्याउनु जानुपर्छ। जान्छु होइन, घर जान्छ आज हो अनिमेश।
जान्छु।
उसले चाहिँ दामी भनिदिन्छ है, ल भनिदेऊ त त्यो बङ्गलाबाट छिटो न।
के আপনি যে ব্যক্তিকে কল করেছেন সেটি বর্তমানে ব্যস্ত আছে।
हो यो मान्छेले चाहिँ बेसी फोन सुनेर डल्लै थाहा छ उसलाई, हिन्दीबाट पनि भनिदेऊ छिटो।
आप जिस व्यक्ति को कॉल कर रहे हैं वह उत्तर नहीं दे रहे हैं। वह कुछ समय पश्चात प्रयास करें। The number is not answering. Please dial later.
दामी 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 हो खतरा। अर्को के अरे लास्टको हो खतरा मिमिक्री गरिदिन्छ हो मेरो भानिजले। सो अब मजा आउँछ दुईजना खाँदैछ। अब एकछिनमा भेटौँ गाइस भन्।
अब एकछिनमा भेटौँ गाइस।
हेर्दै गर्नुहोस् है, मजा आउँछ। लु अब दुईजना हामी पानी झरीमा निस्केको। अब हामी निस्केर जाँदैछौँ हो। ए यहाँ जादु जस्तो भेष भएर जाँदैछ, भेष लगाएर हो।
गाइस हामी अब घर गएको
घर कहाँ हो तिम्रो?
घर सित्राबुङ।
सित्राबुङको। अब हामी यहाँबाट बजार जान्छौँ होइन, बजारबाट गाडीमा जानु होइन, मजा आउँछ।
मजाको
एकपल्ट ऱ्याप हान्थ्यो माइलाको।
हेना हेना केटा हो गयो गयो एक नम्बरे गब्बरे चढायो चढायो।
त्यस्तो पनि गाउने हो। अलिक राम्रो गीत गाउ त लु, एउटा राम्रो गीत।
के
एउटा सपना छ
एउटा सपना छ तिमीलाई माया गर्ने
पर्छ नानी।
जिउने।
ल हेर्दै गर्नुहोस् हो, म उसलाई घर पुऱ्याउनु जाँदैछु पानी झरीमा। अब यहाँबाट मार्केट जान्छौँ हामी, बजारबाट हामी गाडी चढेर सिट्रापोङ जाने। सिट्रापोङ के लेखिरहेको छ?
अब जनताको राज,
अब होइन, अब हो।
अब जनताको राज।
खतरा है।
गभर्मेन्ट कलेजको त्यहाँ
के त्यहाँ कुन चाहिँ के यो बाटो?
है उयो उयो उयो
ए जादुलाई थाहा छैन रहेछ। अब हेर जादु गरेर म कहाँ निकाल्दैछु तिमीलाई। हुत।
यहाँ आइपुग्यो त, यहाँ पो आइपुग्यो त
अन्त कहाँ होला यो भन त,
हुन्छ
कुन जग्गा होला यो? उसलाई थाहै छैन यो जग्गा। जादु गरेर निकाल्दैन एक्कासी है, एकैचोटि है। माथि हिँड माथि। यहाँ अब जादुले कस्ट्युम खोलेर हिँड्दैछ हो, लाजले बजाउने बेलामा है। हो अब चाहिँ हामी दुईजना बजार आइपुग्यौँ हो। मेरो यो छाता अलिक प्रब्लम भएछ गाइस, अब नयाँ छाता किन्नुपर्ने भएछ। हेर्नुहोस् हो, सब यहाँनिर पानी झरीले बिजोग भयो, बिजोग भयो, बिजोग। अब तिम्रो आमालाई कहाँ खोज्नु? उसको आमा आउँदैछ हो यहाँ, मेरो बहिनी हो। सो त्यसलाई भेट्छौँ अब। ल अब यहाँ किन्छौँ छाता। ऊ उसको आमा हो, यो चाहिँ मेरो बहिनी हो साबु। कति अरे यो?
त्यो राम्रो छ, मलाई कलर पनि मन पर्यो।
450 मिल्छ नि।
मैले झन्डै छाता किन्नु आँटेको थिएँ नि है, टाइममा फोन गरेछ। के तर दामी
मलाई यस्तै किनिदिनु।
त्यस्तो छाता ओर्छ कि रेनकोट छ, गम्बुट छ।
सो यो किने गाइस छाता हो। अब यसले 2-3 वर्ष थाम्छ होला भनेको, हेरौँ।
ओ 2-3 वर्ष अरे
अन्त 2-3 वर्ष।
थाम्नु त थाम्छ होला कि
यस्तो छ यो।
लाग्यो मलाई त।
अन्त त्यस्तो किनेको त मैले छोड्दिनँ होला हौ।
यस्तो लामो चाहिँ
यो यता हेर्दै टुरिस्ट फिल्डमा यो फेरि हो।
सिलगढी सिलगढी भनेर मलाई सिलगढी जाने भनेर ब्याग यत्रो बोकेर।
म पनि त यो ब्याग बोक्नु हुँदैन सिलगढी भनिहाल्नु। यता हेर, अनि उसलाई पनि छाता देखाइदेऊ तिम्रो नयाँ छाता। आइ साला दामी। अर्कालाई घोच्दै लौ नि फेरि लामो छाताले टेक्यो भने बिग्रिन्छ ल त्यो, बेसी टेक्नु हुँदैन। सो हेर्दै गर्नुहोस् गाइस, अब हो हामी गाडी पक्रेर उसको घर जान्छौँ।
गाडी छैन भने के गर्नु, हामी हिँडेर जाउँ ल।
ल हेरौँ न अब के हुन्छ, गाडी हेरिहालौँ पहिला। ल ल ओ यता हेर, ऊ जादुले पनि छाता किनी मागेर जबरजस्ती घोच्छ हौ अर्कालाई हो, बोक न हातमा घोच्छ घोच्छ घोच्छ। पिरो भयो अन्त किन निकालेको? तातो भयो?
मिठो
मिठो भयो। उसले नि जबरजस्ती यता हेरेर देखाउ त, जबरजस्ती उयो छाता किनी मागेर अर्कालाई घोच्दै हिँड्दैछ। यसरी बोक कसरी, छ्याप्पै छ्याप्पै। राइफल बोकेको जस्तो आर्मीले। मजाले के आएको बाई गर्दा।
बाई गर लु। हिँड हिँड, यो मान्छेले यता घुमाउनु हुँदैन रहेछ, यहाँ खेलाउन भएकोपट्टि। लेफ्ट राइट गर्दै हिँड। अँ अँ हौ त्यसरी यताउता नहेरी हिँड। यस्तो छ अवस्था कि दार्जिलिङको, च्याक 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 पानी झरीमा होइन। अब यहाँबाट ओह्रालो जाँदैछौँ हामी। यहाँबाट ऊ तलबाट चाहिँ बहिनी गाउँको गाडी पाउँछ भनेर भन्दैछ। के के किनेको भन त तिमीले? के किनेको? हाफपेन्ट? अन्त गाउँ त अहिलेको गीत फेरि बङ्गला भन्ने।
Bangala. Bangga cata.
अब तल जाने गाडी चाहिँ यहाँबाट पाउँछ हो, सित्राबुङ जाने गाडी, यहाँ बहिनीहरूको घर जाने। अब हेरौँ है पाउँछ कि पाउँदैन रहेछ, यस्तो गाडी जान्छ हो। नयाँ यस्तो लामो खालको छाता फर्स्ट टाइम किनेको मैले, निकै बाद अलिक अनकम्फर्टेबल पो फिल भयो। यहाँबाट चाहिँ हामी राजबाडी गाडी चढेर जान्छौँ हो। अहिले चाहिँ हामी यहाँ राजबाडी आइपुगेको छौँ, मोटर स्ट्यान्ड हो। यहाँबाट चाहिँ हामी एकछिन बसेर हिँडेर जान्छौँ अब है। देखो त छाता, नयाँ नयाँ छाता, नाइस होला। फेरि आउँछ यहाँ आउँदा। सो अब चाहिँ हामी यहाँ राजबाडीमा यहाँसम्म आयौँ गाडीमा, यहाँबाट हिँडेर जानुपर्छ हो। बाटो यस्तो छ कि। सो अब मेरो नयाँ छाताको ओपनिङ हुन्छ। यहाँनिर मै खोज्छु, ओपनिङ त मै गर्छु नि अब। यो कस्तो छ गाइस कलर हेर्नुहोस्,
कलर दामी छ।
प्र्याक्टिस छैन, सब ओपनिङ भयो है। ए ल उसको पनि नयाँ छाता हो यो।
ओढ्नु नदिएको होइन मलाई।
अनि तिमीले ओढ्नु नदिएको, तिमीले त ओढ्नुपर्छ अघिको जादुको ड्रेस। ल उसले जादुको ड्रेस ओढ्नु अल्छीले चाहिँ नयाँ छाता किनिमागेको छु रेड कलरको।
बलियो छैन।
ल बाटो हेर्दै हिँड। यहाँसम्म त बाटो राम्रै छ है। ऊ तलबाट पिच भएको छ अहिले उसले। सो बाटो चाहिँ अहिले चाहिँ हो धेर थोर दामी भएको रहेछ हो, पिच गरेर।
यो ओह्रालो चाहिँ नेपाली
पहिला चाहिँ यो रफ बाटो थियो हो। आमामा गाडीमा चढ्नु चाहिँ अब त्यसको लागि चाहिँ 5 किलो मुटु हुनुपर्ने क्या, त्यस्तो थियो। तर पनि गाडीमा चढ्थ्यो नि यिनीहरू। म त सकिनँ यो बाटोमा त्यस्तो हुँदा त गाडीमा चढ्नु। यो त बाटो त कस्तो थियो नि त पहिला त, आम्बो तुइट। यहाँबाट टेन्स लाग्थ्यो नि मलाई त गाडीमा चढ्न त यो बाटो त। अन्त
10को कसले त्यो 10को डलर चाहिँ मेरो
अहिले मलाई सानो मुवाले दिएको त।
खै पैसा दिएको त आम्मामा, धनी रहेछ नि मान्छे।
सानो मुमा, ठुलो मुमा हौ।
ठुलो मुवाले दिएको त।
ल
मैले त भाइलाई 50 रुपियाँ छोडिरहेको थिएँ त्यहीँ।
ल हिँड हिँड, ल हिँड।
आयो
पैसा दिएको कुकुरलाई,
आयो
कुकुरले कहाँ पैसा मान्छ बाटो मान्छे। हिँड जाउँ। यहाँ दोकानमा चाहिँ उसले आलु खान्छ अरे, आलु खाने दोकान आइपुगेछ हो। मलाई पनि किनिदिन्छु होइन, ल हिँड।
आलु मिमी तिनटा
मलाई पनि किनिदिन्छ अनिमेशले, मलाई पनि किनिदिन्छ अरे हो आलु मिमी। पुग्छ नि त तिम्रो पैसाले। ल अनिमेशले किनिदिएको आलु खाइदिउँ अब आलु मिमी। उसको यो पैसाले चाहिँ हो आलु मिमी किनेर खाँदैछु। कस्तो भयो?
मिठो।
यही पैसा खाएको होइन तिमीले आलु मिमी? उता राखिदिएको हेर न पैसा। ल्याऊ म राखिदिन्छु पैसा, यहाँ ल्याऊ म राखिदिन्छु, यहाँ ल्याऊ। लु गएको है म। ल
कप दिनुहोस् न, कप
पिरो हो तिमीलाई कहाँ पिरो हुन्छ?
के खाना नि त
ए पिरो चाहिँ भएको होइन।
तल खान्छु फेरि म।
ए कस्तो रे यो चाहिँ गरिदेऊ त। मजाको भइदियो दिन आमामा।
दामी दामी बाटो, दामी बाटो मजाको रहेछ हो। अब यहाँबाट चाहिँ रहेछ कङ्क्रिटको रहेछ हो, पिच रोड यहाँसम्म रहेछ, यहाँबाट उता चाहिँ सिमेन्टको रहेछ गाइस। सो अब एकदमै दामी दामी दृश्य देख्न सक्नुहुन्छ यहाँबाट तपाईँले हो, हेर्दै गर्नुहोस्, मजा आउँदैछ।
यो टी गार्डनको बाटो चाहिँ यस्तो छ नि, त्यो मुनि तलसम्म छ नि।
दामी बाटो, दामी जग्गा हो, कस्तो दामी देखियो जग्गा के। अँ लु दामी, कस्तो दामी हो अन्त यो त डालीहरू है त्यो है, बुमप्लेटहरू हो त्यो पारि हो, पचाउँदैछ यसले। आम्मामा हेर्नुहोस् है, स्याट्टिस देख्ने रहेछ। खै उयो
अन्त के गर्छ अब?
जान छ बिर्सी जानेलाई माया छ बिर्सी जानेलाई।
लु आऊ किन। सो यो कमान चाहिँ म हिँड्दै गरेको यो बाटो भएको कमान चाहिँ हो, आरएट स्टेट भन्छ, सित्राबुङ पनि भन्छ। हेर्नुहोस् त वरिपरि कति मजाको हरियो हरियो भइरहेको छ हो, पारी पारी देख्दैछ वरिपरि। मजाको दिन भयो। यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ। ऊ तल पुग्यो भने हो, साठी जग्गामा दामी राइट टाइमिङमा आइपुगेछु म यहाँनिर। मजाको दिन भयो हो। अघिसम्म त पानी पर्दै थियो, अहिले चाहिँ मजाको भइरहेको छ वरिपरि, एकदमै दामी भयो, दामी मजा आयो। अझै तपाईँलाई म मजाले होइन रमाइलो रमाइलो दृश्यहरू देखाउँदै लान्छु हो, हेर्दै गर्नुहोस्। लु अब यसले त पसायो, अनि यसलाई अनि यसै पाल्नुपर्छ होला अब यसलाई। हिँड हिँड हिँड, कस्तो दामी मौसम भइरहेको छ वेदर हो।
यो खाली छ।
सो अब हामी यहाँ एकछिन रेस्ट गऱ्यौँ। सो अब चाहिँ हिँड्ने हो फेरि। लु हिँड हो, अलिअलि हिँडेपछि तल पुग्छौँ। सो आज चाहिँ म बहिनीकोमा गएको। यो चाहिँ मेरो बहिनी हो, साबु हो। सबले साबु चाहिँ मेरो दिदी भन्छ होइन, तर यो बहिनी हो, ऊ चाहिँ भानिज हो है, पहिल्यैदेखिको सानैदेखिको।
पहिला सानोमा चाहिँ भन्थ्यो नि त, तँ सानो थिएछ नि त अलिक त्यति बेला त।
तँ पहिले भाइ भन्थेस् नि त, फेरि यसले मलाई भाइ भन्थ्यो हो, अन्त चाहिँ सबले भाइ नै भन्थ्यो मलाई, तर खासमा चाहिँ म यसको दाजु हो।
ए अँ,
यो चाहिँ छिटो बिहा भएर कुन सालमा बिहा भएको त भन्दा?
13।
अम्बो 13मा बिहा भएको यो, 2013मा। कति वर्ष पुग्यो भानिज? हो, कति वर्ष पुग्यो तिमी?
7 वर्ष छ मामा।
ए 7 वर्ष 7 7 वर्ष 7 7 8 8।
अन्त भानिज त 7 वर्ष पुगेको छ गाइस मेरो हो। यो चाहिँ यहाँ तल आरएटी स्टेटमा बिहा भएको हो, सित्राबुङ भनेर पनि चिन्छ यो जग्गालाई हो। सो एकदम रमाइलो छ, तपाईँले देख्नुहुँदैछ नि होइन। सो अब यहाँबाट पारी पारी देखाउँछु तपाईँलाई।
अब त बाटो यहाँ देखेर यहाँको
आम्बो कस्तो दामी छ बाटो, यहाँबाट चाहिँ अलिकति रफ रहेछ हो। टाउन चाहिँ अब यहाँबाट ऊ माथि देख्छ हो, बादलले छेकिरहेको छ। सो ओपरै दामी भइरहेको छ वेदर, मजा आइरहेको छ। अझै तपाईँलाई देखाउँदै लान्छु। यहाँबाट उता भक्ति बस्ती निस्किने बाटो पनि छ अलिक तलबाट हो, त्यो बाटोहरू पनि देखाउँछु तपाईँलाई। अब उसले चाहिँ हो छाता ओढ्दै ओढ्दैको छ, नयाँ छाता पाएर चाहिँ उसले चाहिँ। यहाँ कस्तो मजाको जग्गा आम्बो। म चाहिँ राइट टाइमिङमा आइपुगेछु आज चाहिँ। कस्तो दामी भइरहेको छ अन्त वरिपरि मजा आयो।
दामी भयो अहिले है, नभए त अघि
अघि त कस्तो भइरहेको थियो पानी होइन, पानी झरीमा देख्नु पनि।
पानी पर्यो नि त।
सो अब अलिकति दुःख गऱ्यो भने तपाईँहरूलाई भ्लग हेर्नुको लागि पनि दुःख गर्नुभयो होला होइन, यहाँसम्म हेर्नुको लागि त। सो दुःख गऱ्यो भने चाहिँ केही कुरा राम्रो पाउँछ क्या। मैले पनि दुःख गरेँ, तपाईँहरूले पनि दुःख गर्दै हुनुहुन्छ मेरो भ्लग हेर्नुको लागि हो।
यहाँनिर चाहिँ नि उयो हुन्छ न्यु इयर हो 26हरूतिर यहाँतिर।
यो कुकुरले चाहिँ हामीलाई पछाएको पछाएकै छ अघिदेखिको।
क्लास 5 पुगेर त्यो भन्दा ठुलो यसलाई खेच्नुपर्छ।
सो अब यसरी
कुखुरा कुकुर
खिच्नु दिएकै छैन उसले कुकुरलाई। कहाँ हो त्यो भक्कु हुन्छ नि त गाउँमा अन्त कुकुर, छोडिदियो, खिच्नुपर्छ।
कुखुरा कुकुर छ घरमा नि त, कुकुर भएको छ याद छैन। चिप्लोमा कहाँ हिँडेको?
यस्तो गर्छ नि त, एकपल्ट गाइदेऊ त भन्ने यस्तो गाउँछ नि त।
यहाँ चाहिँ बाटो डर लाग्छ
अलिक राम्रो गीत गाऊ भनेको मैले अघिदेखि कि।
त्यो अघि चाहिँ चोरहरू भन्नेहरू हो त।
अब तल पुगेर चाहिँ गाइस अब भोलि फेरि एकपल्ट घुम्नु निस्किनु पर्ने रहेछ बिहानै।
कस्तो दामी देख्यो यो जग्गा होइन। यस्तो रमाइलो रमाइलो दृश्य देखाउँदै लाँदैछु तपाईँलाई हो आरएटी स्टेटको। आशा छ तपाईँहरूले मलाई साथ दिइराख्नु भएको छ होइन। अलिकति दुःख गऱ्यो भने नै राम्रो कुरा पाउँछ हेर्नु। अघि बिहान मेरो योभन्दा अगाडिको भ्लग अलिक छिपछिपै थियो, पानी झऱ्यो होइन, त्यस्तो इन्ट्रेस्टिङ थिएन। तर सो अहिले फाइनली आइपुगेर त्यस्तो मजाको जग्गाहरू देख्नु पाइराख्नु भएको छ। सो अलिकति चाहिँ हामीले कुनै पनि कुरामा अगाडि अगाडि खालि माथि माथि खालि नखेलाएर हो भित्रसम्म पस्ने बानी बसाल्नुपर्छ। सो हामीले अम्बो अन्त यो जग्गा चाहिँ पारी देख्दैछु तपाईँको ह्याप्पी भ्याली हो यो सिरुबारी।
हामी त्यहाँबाट आएको नानीहरू। उयो सिरुबारी त्यहाँकै मरेको त्यो दादा।
यहाँको चाहिँ दुःखद खबर मणिपुरको त्यो पहिरोमा चाहिँ यहाँको पनि एकजना जवान शहीद हुनुभयो यो जग्गाको हो। उहाँको आत्माले शान्ति पाउन् है। सो
गाडीहरू पुरा जाँदैछ त्यहीँबाट आएको।
ए होला है ह्याप्पी भ्यालीको यो टक्कै हामीले माथिबाट चाहिँ यहाँसम्म खालि देख्छौँ हो, यहाँ मुनि चाहिँ यस्तो छ है।
गाडी पनि
सो यो हो त्यो माथिको जिटिए मल्टिलेभल पार्किङ होइन, गाडी पार्क गर्ने। सो हामी बस्ने जग्गाहरू चाहिँ यता छ है। यो हो नर्थ पोइन्ट सिंहमारी। कस्तो दामी देख्यो अम्बो। सो मैले भन्दै थिएँ होइन, अलिकति गहिराइमा पस्ने चाहिँ बानी बसाल्नुपर्छ हामीले। त्यही कारण मेरो जति पनि भ्लग्सहरू छ तपाईँहरूले माथि माथि खालि नहेरेर भित्र बसेर अलिकति समय दिएर हेरिदिनु भयो भने धेरै राम्रो कुराहरू पाउनुहुन्छ तपाईँहरूले। ए आम्मा, कस्तो मजाको घाँस हो यो त हरियो। यहाँ चाहिँ सबै नयाँ बिजन रोपेको रहेछ चिया गाछको। ए सब यहाँबाट चाहिँ अर्को रुट छ फेरि, यहाँबाट चाहिँ पर भक्ति बस्ती पुग्छ होइन है।
नयाँ बाटो त कम्प्लिट भएको
नयाँ बाटो इन्कम्प्लिट छ हो। यो चाहिँ पर भक्ति बस्ती गएर पर त्यो
यो बाटो बन्यो भने त हाम्रो गाउँ त बिस मिनट।
उसलाई पछाएको पछाएकै गर्यो नि अब यसले घरै लान्छ यसलाई। अँ भनेको ढुक्कैले पाल्नु सक्छौ अन्त।
जा।
ल आऊ आऊ जाउँ जाउँ आऊ छिटो। ए वरिपरि कस्तो दामी जग्गा हेर्नुहोस् त, मजा आयो मजा आयो। सबै मलाई बोकायो उसले हो, उसको ब्याग स्याग सब। चाहिँ हामी आइपुग्न आँटेको छौँ हो बहिनीको घर। सो अहिले चाहिँ निकै धुम्मा पनि आयो हो, हामी घर आइपुग्न आँटेको छौँ यहीँ तल हो। सो यहाँदेखिको म तपाईँको तल तल पनि दामी दामी जग्गाहरू छ। सो नेक्स्ट भ्लग फेरि कन्टिन्यू बनाउँछु यसको, त्यसमा अझै दामी दामी तपाईँहरूलाई दृश्यहरू देखाउँछु यहाँको वरिपरिको वातावरण कस्तो छ होइन। सो आजलाई चाहिँ मेरो भ्लग यतिमै एन्ड गर्छु, एकदम लामो हुन्छ होला मेरो भ्लग। सो तपाईँ नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि लेख्नु नभुल्नु होला तपाईँहरूले। सो आजलाई यति हो guys, I'll see in my next vlog guys, till then take care, bye bye bye.
Bye bye. Bye. Bye bye guys.
ओ कुकुरले छोडेछ नि त्यो पछाडि पछ्याउँदै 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 धपाउनु पर्ने सिन भएर। लु हिँड, कता हो घर? हिँड, म चिन्दिनँ, हिँड हिँड। यता हो, हिँड। उसले यता भनेर देखायो नि त मलाई।
कहाँ जानुभएको भाइ? ए पर घर?
कता हो अनिमेष तिम्रो घर? तिमीले मलाई अर्कै बाटो भन्दो रहेछौ नि। यता है। उसले झन्डै यहाँबाट पनि ओह्रालो भनिहालेको थियो नि मलाई।
कस्तो भन्दा?
Bye bye.
ओ गम्बुटे यस्तो त खै बोलो, को छ घरमा?
पापा पछि
चाला उसको भने यसको कतिवटा भक्करले पो रहेछ त।